मन छुने नेपाली लाइनहरू जीवनका वास्तविक अनुभव, प्रेम, सम्बन्ध, आशा र संघर्षलाई अभिव्यक्त गर्छन्। यी शब्दहरूले हृदयमा गहिरो प्रभाव पार्छन्, कहिलेकाहीँ आँसु ल्याउँछन् त कहिलेकाहीँ मुस्कान। यस्ता लाइनहरूले हाम्रा भावनाहरू बोल्न मद्दत गर्छन् र जीवनलाई अझ अर्थपूर्ण बनाउँछन्। कसरी हिम्मत राखौँ म? जीवन अनिश्चितताको यात्रासँगै अघि बढिरहेको छ। आशाको किरण खोज्दै म आफूलाई सम्हाल्न खोज्छु, तर बारम्बार भताभुङ भई टुक्रिन्छु। मनको कुनै कुनामा शान्ति खोज्छु, तर जति सम्हाल्न खोज्छु त्यति नै छिन्नभिन्न भएको अनुभूति गर्छु। कसरी हिम्मत राखौँ म? जब म आफूलाई सम्झाउँछु कि सब ठिक हुन्छ, त्यही क्षण जिन्दगीले अर्कै परीक्षा लिएर आउँछ। म धेरै पटक आफैलाई सम्हाल्न खोज्छु। आँसु रोक्छु, मुस्कान खोज्छु, आत्मबल बढाउने प्रयत्न गर्छु। तर समय कहिलेकाहीँ निर्दयी हुन्छ। जब म आफैलाई सम्हाल्न थालेको महसुस गर्छु, त्यही क्षण भित्रभित्रै अझै कमजोर भएको पाउँछु। कति पटक आँसु लुकाउने प्रयास गरे, तर भित्रैबाट जलिरहेको चोट कसरी लुकाउँ? कसरी सम्झाउँ यो मनलाई कि सबै ठिक हुन्छ? जब समयले बारम्बार प्रमाणित गर्छ कि अझै धेरै चोट सहन बाँकी छ। बाहिरको दुनियाँ हँसिलो देखिन्छ, तर भित्र कतिपय चोट लुकेका हुन्छन्। मानिसहरू सम्झाउँछन्, समयले सबै घाउ निको पार्छ, तर साँच्चै सबै घाउ निको हुन्छन्? केही घाउ त झन गहिरिन्छन्। केही घाउ निको भए पनि तिनका दागहरू जीवनभर रहन्छन्। ती यादहरू, ती चोटहरू, ती सपना भताभुङ भएको पीडा, यी सबैले म भित्रको हिम्मतलाई कमजोर बनाइरहेका छन्। जीवन जिउन हिम्मत चाहिन्छ, तर कहिलेकाहीँ हिम्मत राख्न गाह्रो हुन्छ। जब आशा राख्न खोज्छु, जिन्दगीले फेरि अर्को परीक्षा लिन आउँछ। जब म आफूलाई सम्हाल्ने प्रयास गर्छु, जिन्दगीले फेरि भत्काउने कोसिस गर्छ। के जिन्दगी यही हो? सङ्घर्ष मात्रै? भत्कनु, सम्हालिनु, फेरि भत्कनु अनि फेरि उठ्ने हिम्मत खोज्नु। कहिलेकाहीँ आफैसँग लड्नुपर्ने हुन्छ। आफ्नै सोच, आफ्नै भावनासँग सङ्घर्ष गर्नुपर्ने हुन्छ। आफूलाई हिम्मत दिन खोज्छु, तर मनले भन्छ, के तिमी साँच्चै ठिक छौ? जबसम्म उत्तर खोज्न थाल्छु, भित्रभित्रै आँसु पोखिसकेको हुन्छ। यो मन भन्छ, सब ठिक हुन्छ, तर जिन्दगीले बारम्बार प्रश्न गर्छ, कसरी? जब हरेक प्रयास असफल हुन्छ, जब सपना टुक्रिन्छन्, जब विश्वास तोडिन्छ, तब कसरी हिम्मत राख्ने? सायद हिम्मत राख्नु भनेको हरेक चोट सहेर पनि अगाडि बढ्नु हो। थकित भए पनि, कमजोर भए पनि फेरि उठेर जिन्दगीलाई सामना गर्नु हो। कहिलेकाहीँ आँसुलाई शब्दमा पोख्नु हिम्मत राख्नु हो। कहिलेकाहीँ रोएर पनि आफूलाई सम्हाल्नु हिम्मत राख्नु हो। जीवन कहिल्यै पनि सधैँ एकनासको हुँदैन। सुखको पल आउँछ, दुःखको आँधी आउँछ। कहिले सपनाहरू पूरा हुन्छन्, कहिले सपना भताभुङ हुन्छन्। तर हरेक पतनपछि पनि उठ्ने चाहना नै हिम्मत हो। कसरी हिम्मत राख्नु? जब जिन्दगीले पटक पटक भत्काइरहन्छ, जब आशाहरू भताभुङ हुन्छन्, जब विश्वास तोडिन्छ, तब पनि जिन्दगी अगाडि बढ्नुपर्छ। सायद जिन्दगी यही नै हो, दुःख, सङ्घर्ष, आँसु र फेरि उठ्ने हिम्मत। सायद जिन्दगीको सुन्दरता यही नै हो, भत्किएर पनि उठ्ने साहस गर्नु। सायद हिम्मत राख्नु भनेको यही नै हो, आँसु पुछेर मुस्कुराउनु, आशा हराए पनि फेरि नयाँ आशाको खोजी गर्नु। सायद हिम्मत राख्नु भनेको जिन्दगीलाई स्वीकार्नु हो, जस्तो भए पनि, जसरी आए पनि हरेक पललाई आफ्नो बनाउन सिक्नु।
सम्बन्धको सुन्दरता, प्रेम, झगडा, जलन र विश्वास। सम्बन्ध भनेको केवल दुईजना बीचको कुरा मात्र होइन, होइन र? यो एक अद्भुत यात्रा हो जहाँ प्रेम, खुसी, पीडा, जलन, झगडा र विश्वास सबै मिसिएका हुन्छन्। कहिलेकाहीँ हाँसो हुन्छ, कहिलेकाहीँ आँसु झर्छ, तर अन्तत यही सबै कुराले सम्बन्धलाई गहिरो बनाउँछ। मायाले सम्बन्ध बनाउँछ, तर झगडाले जाँच गर्छ। प्रेम बिना सम्बन्ध सम्भव छैन। तर के प्रेम मात्र पर्याप्त हुन्छ त? सम्बन्धलाई अझ मजबुत बनाउन झगडा पनि कहिलेकाहीँ आवश्यक हुन्छ, हो कि होइन? जब दुईजना नजिक हुन्छन्, स्वाभाविक रूपमा विचार फरक पर्न सक्छ। कहिलेकाहीँ तिनै साना साना कुराले झगडाको रूप लिन्छ। तर के झगडा गर्नु नराम्रो हो त? होइन। बरु झगडाले नै सम्बन्धलाई अझ बलियो बनाउने अवसर दिन्छ।
जब झगडापछि माफी मागिन्छ, जब गल्ती सुधारिन्छ, तब मात्र सम्बन्ध अझ गहिरो हुन्छ, हो कि होइन? जलन, प्रेमको अर्को रूप। जब माया गर्छौं, तब जलन पनि आउँछ, आउँदैन र? जब आफ्नो प्रिय व्यक्ति कसैसँग बढी कुरा गर्छ, नजिकिन्छ, तब मन अलि अलि दुख्छ, होइन त? तर जलन कहिलेसम्म ठिक हुन्छ? यदि जलन प्रेमको संकेत हो भने अत्यधिक जलन भने सम्बन्धका लागि विष साबित हुन सक्छ। त्यसैले जलनलाई सकारात्मक रूपमा लिनुपर्छ। साँचो प्रेम भनेकै विश्वास र स्वतन्त्रता हो। खुसी र पीडा, सम्बन्धका दुई पाटा। सम्बन्ध सधैँ रमाइलो मात्र हुँदैन, हो होइन? कहिलेकाहीँ पीडा, निराशा र कठिनाइहरू पनि आउँछन्। तर के यी कुराले सम्बन्ध तोड्नुपर्छ? होइन। साँचो सम्बन्ध भनेको सुख दुःखमा सँगै रहने हो। जब समय खराब हुन्छ, जब जीवन कठिन बन्छ, तब सम्बन्धको वास्तविक परीक्षा हुन्छ। यदि दुःखमा पनि साथ दिने व्यक्ति भेटिन्छ भने त्यो सम्बन्ध सधैँभरि अटुट रहन्छ। शङ्का एक सीमासम्म आवश्यक। शङ्का गर्नुलाई नकारात्मक मात्र मान्नुपर्छ त? छैन। बरु सानो शङ्काले सम्बन्धलाई अझ मजबुत बनाउने अवसर दिन्छ। जब शङ्का हुन्छ, तब सत्य पत्ता लगाउन मन लाग्छ, कुरा गर्न मन लाग्छ अनि सम्बन्ध अझ प्रगाढ बन्छ। तर हदभन्दा बढी शङ्का भने खतरनाक हुन्छ, होइन र? यदि सम्बन्धमा विश्वास नै छैन भने प्रेम कसरी टिक्छ? त्यसैले सधैँ एक अर्कासँग खुलेर कुरा गर्नु आवश्यक छ। किन गाउँले चेली सुरु गरे भने पछुतो कहिल्यै नहोस् भन्ने कुरा महत्त्वपूर्ण छ। सम्बन्ध सुरु गर्दा हरेक व्यक्तिले सोध्छ, मैले सही निर्णय गरे, तर समयसँगै सम्बन्धमा चुनौतीहरू आउँछन्। यदि प्रेम, सम्मान र समझदारी छैन भने पछि गएर पछुतो हुन सक्छ। तर साँचो प्रेममा पछुतो कहिले हुँदैन, हो कि होइन? जब सम्बन्ध निष्कपट, सरल र समर्पित हुन्छ, तब त्यो सम्बन्ध सधैँभरि टिक्छ। निष्कर्ष: प्रेम गरौँ, सम्मान गरौँ, विश्वास गरौँ। सम्बन्ध भनेको प्रेम मात्र होइन, झगडा, जलन, खुसी, पीडा र विश्वास सबैको मिश्रण हो। जब हामी यी सबै तत्त्वहरूलाई सही रूपमा सम्हाल्न जान्छौँ, तब मात्र सम्बन्ध मजबुत रहन्छ। त्यसैले प्रेम गरौँ, सम्मान गरौँ, एक अर्कालाई बुझ्ने प्रयास गरौँ अनि सम्बन्धलाई जीवनभर टिकाउने कोसिस गरौँ। भुल्न त समय लागिहाल्छ नि। जीवनका हरेक क्षण स्मृतिहरूले भरिएका हुन्छन्। कतिपय पलहरू यस्ता हुन्छन् जसलाई चाहेर पनि बिर्सन सकिन्न। अनि कतिपय पलहरू बिर्सिन खोज्दा खोज्दै पनि मानसपटलमा गहिरो छाप छोडेर जान्छन्। भुल्न त समय लागिहाल्छ नि, तर समयको गतिलाई रोक्न सकिँदैन, न त विगतलाई मेट्न सकिन्छ। जब कोही हाम्रो जीवनमा विशेष स्थान ओगट्छ, हामी तिनै व्यक्तिहरूसँग जोडिएका प्रत्येक पललाई प्रेमपूर्वक हेरिरहेका हुन्छौँ। उनीहरूको हाँसो, बोली, स्पर्श सबैथोक मनको कुनामा एक अमिट छाप बनेर बस्छ। तर जब समयले ती सम्बन्धहरूलाई तोडिदिन्छ, तब ती यादहरू घाउ बन्छन्। मन बुझाउँछ कि सबै कुरा यस्तै नै हो, तर हृदयले मानेको कहाँ हुन्छ र? बिर्सिनु त सम्भव छ, तर सहज भने छैन। बिछोडपछि आउने एक्लोपनले भुल्ने प्रयासलाई झन कठिन बनाइदिन्छ। ती यादहरू कहिले त गीत बनेर कानमा गुन्जिन्छन्, कहिले तिघ्रामा टेकेर बसेका चिसो हावाका झोक्का बनेर छातीभरि दुखाइ थप्छन्। समय सबैभन्दा ठूलो मलहम हो भन्ने भनाइ मन बुझाउने औषधि मात्र हो। घाउ त निको हुन्छ होला, तर दाग कहिल्यै मेटिँदैन। खास गरी जब ती यादहरू आत्माको कुनै कुनामा जरा गाडेर बसेका हुन्छन्। तिनलाई उखेलेर फाल्न धेरै समय लाग्छ। कहिलेकाहीँ हामी आफैलाई सम्झाउँछौँ, अब बिर्सिसके, अब केही महसुस हुँदैन, तर अचानक कुनै ठाउँमा, कुनै गन्धमा, कुनै गानामा, कुनै परिस्थितिमा हामी फेरि विगतमा फर्किन्छौँ अनि महसुस हुन्छ, भुल्न खोज्दा खोज्दा झन धेरै सम्झिरहेछु। भुल्न त समय लागिहाल्छ नि, तर किन यति धेरै समय लाग्छ? जीवनमा केही यस्ता घाउहरू हुन्छन् जुन हामीलाई बलियो बनाउन आएका हुन्छन्, तर ती घाउ सहन गाह्रो हुन्छ। कतिपय सम्बन्धहरू चटक्क छुट्छन्, तर तिनले छोडेका सम्झनाहरू कहिल्यै मेटिँदैनन्।
अलिकति विश्वास गुम्दा, अलिकति भरोसा टुट्दा, मनमा लाग्छ अब म कसैलाई पनि यति धेरै प्रेम गर्ने छैन, तर हृदयले फेरि कसैलाई माया गर्न बाध्य बनाउँछ। कहिलेकाहीँ मन भन्छ केही छैन, अब म राम्ररी बाँच्न सक्छु, तर जब सहरका कुनै गल्लीमा पुरानो हिँडेको बाटो देख्छु, जब कुनै पुरानो गीतले घोच्न थाल्छ, तब महसुस हुन्छ सम्झनाहरू अझै पनि जीवित छन्। समय बित्दै जान्छ। हिजोको पीडा आज सायद हल्का भएको जस्तो लाग्छ, तर केही यादहरू, केही अनुहारहरू, केही कुराहरू यस्ता हुन्छन् जुन समयले पनि बिर्सन दिँदैन। जीवनमा केही यस्ता घाउहरू हुन्छन् जुन हामीलाई बलियो बनाउन आएका हुन्छन्, तर ती घाउ सहन गाह्रो हुन्छ। कतिपय सम्बन्धहरू चटक्क छुट्छन्, तर तिनले छोडेका सम्झनाहरू कहिले मेटिँदैनन्। अलिकति विश्वास गुम्दा, अलिकति भरोसा टुट्दा, मनमा लाग्छ अब म कसैलाई पनि यति धेरै प्रेम गर्ने छैन, तर हृदयले फेरि कसैलाई माया गर्न बाध्य बनाउँछ। कहिलेकाहीँ मन भन्छ केही छैन, अब म राम्ररी बाँच्न सक्छु, तर जब सहरका कुनै गल्लीमा पुरानो हिँडेको बाटो देख्छु, जब कुनै पुरानो गीतले घोच्न थाल्छ, तब महसुस हुन्छ सम्झनाहरू अझै पनि जीवित छन्। भुल्न त समय लागिहाल्छ नि, तर त्यो समय कुर्दै गर्दा कति रात निद्राविहीन बित्छन्, कति आँसु बग्छन्, कति शब्द नबोली गुम्सिन्छन्। एक दिन साँच्चै बिर्सन्छु। त्यो दिन म विगतलाई सम्झेर रुन्न। त्यो दिन ती यादहरू मनमा बोकेर हिँड्दिन। त्यो दिन नयाँ सुरुवात हुनेछ। तर अहिलेलाई भुल्न त समय लागिहाल्छ नि। के नाम दिउँ हाम्रो सम्बन्धलाई? के नाम दिउँ हाम्रो सम्बन्धलाई? आफ्नो भनौँ तिमी साथमा छैनौ, पराई भनौँ यो मनभरि तिमी नै छौ। आखिर हाम्रो सम्बन्ध के हो? तिमी मेरो जिन्दगीमा एक हल्का झझल्को मात्र हौ कि गहिरो अनुभूति? किन तिमी बिना यो मन खाली खाली लाग्छ? तिमी मेरो आफ्नो हौ कि कुनै अधुरो सपना जस्तै जसलाई छुने कोसिस गर्दा पनि हराएर जान्छ? जब तिमी नजिक थियौ, शब्दहरू अनायासै हराउँथे। केवल तिम्रो हेराइले मनको भाषा बोलेको जस्तो लाग्थ्यो। तर आज तिमी टाढा छौ, अनि यो दूरी केवल शारीरिक हो कि भावनात्मक पनि? म तिमीलाई पराई भन्न सक्दिन। आखिर कसरी भनौँ? हरेक धड्कनमा तिम्रो नाम गुन्जिरहन्छ। हरेक सासमा तिम्रो याद मिसिएको छ। तिमी मेरो जीवनको त्यो हिस्सा हौ जसलाई म चाहेर पनि हटाउन सक्दिन। तर के तिमीले पनि यस्तै महसुस गर्छौ? के तिमीलाई मेरो अनुपस्थितिले खालीपनको अनुभूति गराउँछ? के तिमी पनि कहिलेकाहीँ मेरो सम्झनामा हराउँछौ? हाम्रो सम्बन्ध कुनै नामको खाँचो नपर्ने सम्बन्ध हो। यो प्रेम हो कि आत्मीयता, मित्रता हो कि कुनै अधुरो कहानी? म जान्दिन। तर यति चाहिँ सत्य हो, तिमी जहाँ भए पनि, जति टाढा भए पनि, मेरो मनको एक कुनामा तिमी सधैँ रहिरहनेछौ। किनभने केही सम्बन्ध नामभन्दा पर हुन्छन्, केही भावनाहरू शब्दमा अटाउन सक्दैनन्, र केही मानिसहरू कहिले टाढा हुँदैनन्, चाहे संसारले जे भने पनि। के तिमीले कहिले सोच्यौ हाम्रो सम्बन्धको परिभाषा के हो? म तिम्रो लागि को हुँ? साथी, प्रेमी, केवल एक याद, कि त्यो अधुरो सपना जुन बिउजना साथ हराउँछ? म यो सम्बन्धलाई कुनै नाम दिन खोज्छु, तर शब्दहरू कम पर्छन्। किनकि हाम्रो सम्बन्ध साधारण छैन। न त प्रेम मात्रै हो, न त मित्रता मात्रै। कहिलेकाहीँ लाग्छ यो आत्मा र आत्माको बन्धन हो जुन दुनियाँको कुनै सीमाले तोड्न सक्दैन। तर तिमी किन टाढा भयौ? किन ती दिनहरू फर्केर आउँदैनन् जहाँ हाम्रा हाँसो मिसिएर एक अर्काको धड्कन बन्छन्? तिमी मलाई भुल्न सकेका छौ कि तिमी पनि कहिलेकाहीँ मेरो सम्झनामा हराउँछौ? मलाई अझै याद छ त्यो पहिलो भेट, तिम्रो मुस्कानले मनभित्र बलेको उज्यालो, अनि त्यो बिछोडको क्षण जब तिमी गएपछि जिन्दगी अँध्यारो लाग्यो। के तिमीलाई पनि यस्तै महसुस हुन्छ?
कि म एक्लै यस सम्बन्धको भार बोकेर हिँडिरहेको छु? कहिलेकाहीँ लाग्छ, तिमी सँगै हुँदा पनि टाढा थियौ, अनि अहिले टाढा भएर पनि हृदयभित्रै छौ। यो कस्तो बन्धन हो, जसले छुट्टिन दिएन तर जोड्न पनि सकेन? सायद केही सम्बन्धलाई नाम दिन आवश्यक हुँदैन। केही अनुभूतिहरू केवल महसुस गरिन्छन् र केही मानिसहरू सधैँ मनभित्रै बस्छन्, चाहे उनीहरू हाम्रो जीवनमा रहून् या नहुन्। तर एकचोटि तिमी आफै सोच, हामी वास्तवमै पराई हौँ कि हाम्रो आत्माहरू कुनै अज्ञात तन्तुबाट सधैँजसो जोडिएका छन्?